गर्ने सुअवसर प्रदान गर्नुभएकोमा म एकदमै आभारी छु र मलाई एकदमै गौरवान्वित महसुस भएको छ आज तपाईँहरूको सामु उभिएर मैले केही प्रस्तुति दिन पाउँदाखेरि। मैले आज हाम्रा युग कवि, हाम्रा राष्ट्रका युगकवि सिद्धिचरण श्रेष्ठको एउटा कविता लिएर तपाईँहरू समक्ष उपस्थित भएकी छु र मेरो कविता, मैले ल्याएको कविताको शीर्षक छ परिचय। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी हेर भई होसियार। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु आई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघ बाजा बजाई, कालो निलो गगन दैत्य आकार ल्याई। रोकुन बाटा रिपुहरू मिली केही सङ्कोच मात्र, आत्मा मेरो अमर छ बुझ्यौ अस्त म कहिले हुन्न। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कतै माथा नै ताक्छु त्यसको। कालो गङ्गा तिमीर बहने पिपया मूत्र विष्ठा, घेरोस् चारैतिर तर पनि खुब मानी सुविस्ता। पौडी खेल्दै सहज रिपुको देशमा बोल्छु धावा, नेपाली हो कठिन गिरीमा फोर्नलाई चनाखा। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् तर पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने।